करत जंग रोशन द्वै कलश द्वै छत्रियों छे कलश ऊपर अरण्य हाथों के अवकाश में करत जंग रोशन, करत जंग रोशन। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को जय, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्म संबंधी सुंदर साथ जी, पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण जी श्री राजी महाराजको असीमित कृपा निरंतर बसिरहेकै छ जीवनमा। त्यही कृपाको प्रसाद नै आज हामीले प्राप्त गरिरहेका छौँ। श्री सागर ग्रन्थको सातौं प्रकरणमा मूल मिलावाको दिव्य शोभाको वर्णन हामी सुन्दैछौँ। आज हामी 34 चौपाईदेखि 42 चौपाईसम्म श्रवण गर्दैछौँ, मनन गर्दैछौँ, चिन्तन गर्दैछौँ। सुरु गरौँ। नकस फूल कटाव कै, बोलो श्री कृष्ण कन्हैया लाल को। प्रिय सुन्दर साजी, आठवटा कलशको विषयमा हामीले श्रवण गरिरहेका छौँ। छवटा कलश छवटा डाँडामाथि लागेका छन्, साना साना कलशहरू, र दुईवटा कलश बीचमा छत्रीभन्दा माथि ठुला ठुला कलशहरू। यसरी आठवटा कलशहरूको शोभा छ। ती कलशहरूमा नकस फूल कटावकै अनेक प्रकारका नक्सा फूलहरूको चित्रकारीहरू कुदिएको छ।
कै तेज जोत जुगत।
कै तेज ज्योत जुगत, त्यसमा कैयौँ प्रकारको ज्योति युक्तिपूर्वक शोभा बढाइरहेको ज्योति तेज प्रकाशको राशि चारैतर्फ फैलिएको देखिन्छ।
देख देख के देखिए।
देख देख के देखिए, देख देख के जति हेर्दै गयो, जति त्यसमा ध्यान दृष्टि पुर्याउँदै गयो, जति जति त्यसमा आफ्नो अन्तर्दृष्टिलाई त्यहाँ जोड्दै गयो।
नैना क्यों न होए त्रपत।
नयना क्यों न होए तृपत, नयना हाम्रा आँखाहरू क्यों न के गरी पनि नहोए तृपत, तृप्त हुँदैन। जति मनन गर्दै गयो, हेर्दै गयो, डुब्दै गयो, त्यति त्यति आँखाले अझै हेरिरहँ जस्तो गर्दछन्, तृप्त हुँदैनन्।
चाकले दो पसमी।
चाकले दो पश्चिमी, अब चाकलाहरू जुन गादी बिछ्याइएको छ, एउटा सुन्दर गादी, त्यसमाथिका दुईटा चाकलाहरू आसनहरू, राजी अनि श्यामाजीको लागि दुईटा आसन बिछ्याइएको छ। दो पश्मिनाको असाध्यै नरम कोमल आसनहरू बिछ्याइएको छ।
जोत जबेर नरम पार।
जोत जबेर नरम पार, यस्तो लाग्दछ मानव जबेर रत्नको ज्योति प्रकाश अपार ज्योतिले भरपूर देखिन्छ र त्यो नरमाईले भरपूर छ, अत्यन्त कोमल र नरम छ।
बैठे सुन्दर स्वरूप दो।
बैठे सुन्दर स्वरूप दो, अब ती आसनहरूमा बैठे विराजमान हुनुहुन्छ। सुन्दर स्वरूप दो, दुवै स्वरूप राजी श्यामाजीको त्यो सुन्दर जुन शोभा छ, स्वरूप छ, उहाँ विराजमान भएको देख्दा आनन्दले ओतप्रोत हुन्छ हृदय।
देख देख जाऊँ बलिहार।
देख देख जाउँ बलिहार, देख देख उहाँको स्वरूपलाई हेर्दै गयो हेर्दै गयो, यस्तो लाग्दछ मानौ जाउँ बलिहार, आफूले आफूलाई समर्पित गर्दै जाउँ जस्तो लाग्दछ। पूर्ण अर्पण समर्पणको भाव जागृत हुन्छ।
जरे जिमिकी रोशनी।
जरे जिमिकी रोशनी, मेरा प्रिय सुन्दर साजी, जरे भनेको सानो कण, जिमिकी त्यो दिव्य परमधामको सानोभन्दा सानो कणको पनि रोशनी प्रकाश त्यो शब्दातीत छ।
भराए रहे आसमान।
भराए रहे आसमान, त्यो सानोभन्दा सानो कणको जुन प्रकाश छ, तेज छ, त्यो पनि आसमानसम्म भरपूर व्याप्त भएको देखिन्छ।
क्यों कहूँ जोत तखत के।
क्यों कहूँ जोत तखत के। सुन्नु साजी, एउटा सानो कणको प्रकाश त आसमानसम्म व्याप्त छ, शब्दातीत छ भने तखत कि स्वयं धामधनी राज्य महाराज राजश्यामाजी विराजमान हुने त्यो सिंहासन, दिव्य सिंहासनको जुन ज्योति छ त्यसको वर्णन त कसरी शब्दमा ल्याउँ।
जित बैठे बका सुभान।
जित बैठे बका सुभान, जहाँ चाहिँ स्वयं अखण्ड धाम परमधामका स्वामी मालिक राजश्यामाजी विराजमान हुनुहुन्छ, त्यस्तो दिव्य सिंहासनको वर्णन कसरी गरौँ।
वर्णन करूँ मैं न जुआ।
वर्णन गरौँ मैं न जुबान, मेरा प्रिय आत्मा म वर्णन गर्दैछु। महामतीजी भन्दै हुनुहुन्छ, इन जुबा यो संसारको जिब्रोले, यहाँका शब्दले त्यहाँका त्यो शब्दातीत शोभालाई वर्णन गर्ने प्रयास भइरहेको छ।
रंग नंग के नाम।
रंग नंग हितके नाम, यही परमधामको ती जबेर रत्नहरू भए, तिनीहरूको रङ तिनीहरूको नामको उल्लेख भएर त्यो वर्णन गर्ने प्रयास भइरहेको छ।
ए शब्द तित पहुँचे नहीं।
ए शब्द तित पहुँचे नहीं, यथार्थमा तित भनेको त्यहाँ परमधामको बिचमा ए शब्द, यो संसारको शब्द पुग्न सक्दैन, अर्थात् शब्दमा ल्याउन सकिँदैन।
पर कहे बिना न भागे हम।
पर कहे बिना नभागे हाम, पर परन्तु कहे बिना वर्णन नगरिकन नभागे भाग्न सक्दैन, भाग्दैन, तृप्त हुँदैन। हाम भनेको चाहना, वर्णन नगरेर पनि मनले मान्दैन।
ए जबेर कै भाँत के।
ए जबेर कै भाँतके, जबेर रत्न परमधामको त्यो दिव्य चैतन्यमय शाश्वत अखण्ड ती रत्नहरू कै भाँतके अनेक प्रकारले शोभायमान छन्।
शोभित भाँत रूप कै।
शोभित भाँत रूपकै, रूपकै कैयौँ रूपमा अलग अलग आकारमा आकृतिमा अलग अलग शोभाले त्यो पुरै परमधामलाई शोभायमान बनाइरहेको छ।
सो पल पल रूप प्रकाश है।
सो पल पल रूप प्रकाश है। अब ती रत्नहरू के गर्दछन् भने पल पल क्षण क्षणमा प्रकाशित भइरहेको छ। त्यसको रूप अलग अलग ढङ्गले अलग अलग रङले प्रकाशित भएको देखिन्छ।
यो सकल जोत एकमय।
यो सकल ज्योत एकमय, एकमय भनेको एउटै रूपमा, एउटै स्वरूपमा, एकाकार रूपमा, एउटै प्रकाशको पुञ्जको रूपमा, प्रकाशको राशिको रूपमा, तेजको भण्डारको रूपमा यो यस्तो प्रकारले सबै ज्योति एउटै प्रकाशको राशिको रूपमा त्यहाँ शोभा बढाइरहेको छ।
गिलम जोत फूल बेलिया।
गिलमा ज्योत फुल बेलिया, अब मूल मिलावाको चौतरामा त्यहाँ बिछ्याइएको जुन गिलम छ, गलैँचा छ, त्यसको ज्योति फुल लहराहरूको जुन बुट्टा कुदिएको छ त्यसबाट निस्केको ज्योति प्रकाश त्यो अद्वितीय शोभाले भरपूर छ।
जोत ऊपर के आवे उतर।
ज्योत उपर के आवे उतर, तल गलैँचाको ज्योति त प्रकाशमय त छँदैछ, उपरकी ज्योत चन्दुवाको ज्योति, माथिबाट आउने चन्दुवाको ज्योति पनि आवे उत्तर, तल ओर्लेर गिलममा आएर गलैँचामा पनि त्यही ज्योति व्याप्त भएको छ र एक आपसमा टक्राउँदछन्।
जोते जोत सब मिल रहे।
ज्योते ज्योत सब मिल रहे, ज्योते ज्योत ज्योतिमा ज्योति, गिलमको गलैँचाको ज्योति अनि चन्दुवाको ज्योति सब मिल रहे, यस्तो प्रकारले हिलमिल भएको छ, एकाकार भएको देखिन्छ।
ए रंग जुदे कहूँ
ए रंग जुदे कहूँ क्यों कर, यसरी हिलमिल भएको छ, एकाकार भएको छ कि ए रंग, त्यहाँबाट निस्केको रंग, अलग अलग प्रकारका रंगहरू पनि जुदे अलग गरेर कहूँ क्यों कर कसरी वर्णन गर्न सकिन्छ र त्यो छुट्याउनै सकिँदैन। त्यो ज्योतिमा ज्योति मिलेर एउटा प्रकाशको पुञ्ज बनेको छ।
ए मूल मिलावा अपना।
ए मूल मिलावा अपना मेरा प्रिय आत्मा, ए यो मूल मिलावा हो हाम्रो परमधाममा जागृत हुने स्थान, मूल मिलावा हो, महामिलनको स्थान हो।
नजर दीजे इत।
नजर दिजे इत इत यही मूल मिलावामा नजर दिजे, हामीले आफ्नो अन्तर्दृष्टिलाई त्यही एकाकार गरिरहनु पर्दछ।
पलक न फिरे फेरि।
पलक न पछि फेरिए, पलक पलभरको लागि पनि न पछि फेरिए, पछाडि फर्कनु हुँदैन दृष्टिलाई। मूल मिलावामा आफ्नो अन्तर्दृष्टि पुर्याउन छोडेर संसारतर्फ दृष्टि पुर्याउनु हुँदैन।
ज्यों सकल इसक अंग उपजत।
ज्यो इस्क अङ्ग उपजत, ज्यो जसरी जसले गर्दा इस्क अङ्गमा प्रेम उपजत उब्जिन्छ। जति जति हामी मूल मिलावामा ध्यान एकाग्र गर्दै जान्छौँ त्यति त्यति प्रेम बढ्दै जान्छ। यही अपनी जागनी जो याद आवे निज सुख, इस्क याही सो आवही याही सो होइए सन्मुख। जति जति आफ्नो अन्तर्दृष्टि मूल मिलावमा त्यति त्यति प्रेम बढ्दै जान्छ।
जो मूल स्वरूप है अपने।
जो मूल स्वरूप है अपने, मेरा प्रिय सुन्दर साजी, जुन चाहिँ हाम्रो मूल स्वरूप छ, चैतन्यमय स्वरूप छ, परमधाम मूल मिलावमा विद्यमान रहेको,
जाको कहिए परात्मा।
जाको कहिए परात्मा, जुन स्वरूपलाई जाको जसलाई कहिए भनिन्छ, परात्मा परात्मा भनिन्छ। हाम्रो मूल स्वरूप छ, हाम्रो जुन चैतन्यमय शरीर छ परमधाम मूल मिलामा रहेको, त्यसलाई परात्मा भनिन्छ।
सो परात्मा लेके।
सो परात्मा लेके, लेके अर्थात् त्यसमा जोडेर, आफ्नो आत्मालाई आफ्नो मूल स्वरूप परात्मामा जोडेर निरन्तर रूपमा चिन्तन गरेर म परमधाम मूल मिलामा छु भन्ने भाव हृदयमा लिनुपर्दछ।
बिलसिए संग खसम।
बिलसिए संग खसम्म, त्यही परात्मा स्वरूपमा आफूले आफूलाई जोडेर विलसिए विलास गरौँ, आनन्द गरौँ। संग खसम्म प्राणाधार प्राण प्रियतम धाम धनीको साथमा आनन्द विहार गरौँ।
श्री महामत कहे मोमिना।
श्री महामती कहे मोमिनो, हे ब्रह्मात्मा सुन्दर साजी, महामतीजी भन्दै हुनुहुन्छ हामीलाई सम्बोधन गर्दै,
करूँ मूल स्वरूप वर्णन।
गरौँ मूल स्वरूप वर्णन। मूल स्वरूप हाम्रा सबै चेतनाका केन्द्रबिन्दु, हामी सबै आत्माका केन्द्रबिन्दु प्रियतम धाम धनी जो मूल स्वरूप हुनुहुन्छ हाम्रा, उहाँको दिव्य शोभा श्रृङ्गारको वर्णन चलिरहेको छ, त्यसमा ध्यान एकाग्र गरौँ।
मेहरा करी मासुकने।
मेहर करे मासुकने, मासुकने हाम्रा प्रियतमले प्राणाधार राजीव महाराजले मेहर गरी कृपा निरन्तर वर्षाइरहनु भएको छ हामीलाई।
लीजो रूह के अंतस्करण।
लिजो रूह के अन्तस्करण, त्यसो भएर त्यही कृपाको माध्यमद्वारा लिजो ग्रहण गरौँ। रूह के अन्तस्करण, भित्रको अन्तर आत्मामा, अन्तर गहिराईमा त्यसलाई आत्मसात गरौँ, त्यसलाई धारण गरौँ र निरन्तर रूपमा त्यही दिव्य स्वरूपको चिन्तन गर्दै मनन गर्दै आफ्नो जीवनलाई धन्य बनाऊ।
लीजो।
लिजो रूह के अंतस्करण, श्री महामत कहे मोमिनो, करो मूल स्वरूप वर्णन, मेहर करे मासुकने, लिजो रूह के अंतस्करण, लिजो रूह के अंतस्करण। बोलो श्री अखंड परम धाम को।